फागु पुर्णिमाको राति काठमाडौँ उपत्यकामा नेवार समुदायले परम्परागत रूपमा मनाउने एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्व गुरुमापालाई भोज खुवाउने हो। भोजको लागि फागुन पूर्णिमाको दिन साँझदेखि नै पर्व तयारीको सुरुवात हुन्छ। काठमाडौँको किलागल क्षेत्रमा रहेको बिज्यापु महर्जन गुठीका सदस्यहरू एकत्रित हुन्छन्। उनीहरूले परम्परा अनुसार गुरुमापालाई चढाउनका लागि विशेष रूपमा भात पकाउने तयारी गर्छन्। भात पकाउन एक मुरी चामल प्रयोग गरिन्छ। यस कार्यका लागि इटुम्बहाल स्थित श्री केशचन्द्रकृत पारावत महाविहार परिसरमा भुतुकेव भान्सा तयार गरिन्छ। त्यहाँ पकाएको भातलाई दुईवटा बेडका भाँडो पिचामा राखिन्छ। एउटा पिचामा 5 पाथी भात, अर्को पिचामा 15 पाथी भात तौल असन्तुलित हुने गरी राखिन्छ। यसलाई डोरीले बाँधेर काँधमा बोक्न मिल्ने बनाइन्छ। पिचा बोक्ने व्यक्तिको छनौटमा पर्न युवाहरूले प्रयास गर्छन्। तर परम्परा अनुसार जसले सजिलै उठाएर बोकेर 7 पाइला अघि पछि गर्न सक्छ, त्यही व्यक्ति योग्य मानिन्छ। यो केवल धार्मिक कर्म मात्र नभई शारीरिक शक्ति, सन्तुलन र सहनशीलताको परीक्षा पनि हो। पिचा बोकेपछि नायखी बाजा बजाउँदै परम्परागत यात्रा सुरु हुन्छ। यो यात्रा किलागल, भेडासिंह, नयाँ सडक हुँदै अगाडि बढ्छन्। पिच्चा कहीँ पनि नबिसाई लगातार बोकेर लैजानु पर्ने परम्परा छ। नयाँ सडकको पिपल बोट नजिक पुगेर भातको केही अंश राखेर पूजा गरिन्छ। यसपछि यात्रा पुनः अघि बढ्छ र बाटोमा ससानो अंश चढाउँदै लैजाने चलन छ। अन्ततः टोली टुडिखेलको बीच भागमा पुग्छ। त्यहाँ भात विशेष तरिकाले राखी गुरुमापालाई अर्पण गरिन्छ। भातसँगै मासको दाल र सिङ्गो राँगाको मासु समेत चढाइन्छ। यसले गुरुमापालाई सन्तुष्ट पारेर नगरलाई विपत्ति, रोग, महामारी तथा अनिष्टबाट बचाउने जनविश्वास छ। पूजा सम्पन्न भएपछि गुठियार, सहभागी तथा उपस्थित सबैलाई प्रसादको रूपमा भात खुवाइन्छ। यसरी फागु पुर्णिमाको राति गुरुमापालाई भात खुवाउने यो पर्व तयारीदेखि पूजा र प्रसाद वितरणसम्म अत्यन्त विधिपूर्वक सम्पन्न गरिन्छ। यो केवल धार्मिक अनुष्ठान मात्र नभई काठमाडौँको जीवित सांस्कृतिक सम्पदाको एक महत्त्वपूर्ण हिस्सा समेत हो। एपी1 टेलिभिजनका लागि तुलजा भक्त मल्लको सहयोगमा राजु नापितको रिपोर्ट।